सर्वोच्चमा सेटिङको हल्ला, सेटिङको प्रमाण गजेन्द्र हमाल, माधवको विद्रोह, महन्थको उद्धार, चोलेन्द्रको चक्कर। संयोग हो कि सौभाग्य, त्यो एक विशिष्ट कालखण्डका चर्चित पात्र चोलेन्द्र शमशेर जबरा बन्न पुगे। केही समय देश चोलेन्द्रको चक्कर र चुरीफुरी वरिपरि घुम्यो। अन्ततः त्यही चक्करले उनलाई ठक्कर दियो र उनी आफै पाखा लाग्न बाध्य भए। भनिन्थ्यो न्यायालयको राजनीतिकरण भयो। राजनीतिक हस्तक्षेपले न्यायालय निष्पक्ष, स्वतन्त्र र तटस्थ रहन सकेन। तर देशको इतिहासमा एउटा यस्तो अवधि पनि आयो, राजनीतिले न्यायालय होइन, न्यायालयले राजनीति प्रभावित गरिदियो। राजनीतिमा न्यायालयको हस्तक्षेप भन्न मिल्ने गरी राजनीति सर्वोच्च अदालत वरिपरि घुम्न थाल्यो। 19 पुस 2075मा चोलेन्द्र शमशेर जबराले प्रधान न्यायाधीशको पद बहाली गरेका थिए। त्यसअघि 27 मङ्सिरमा संवैधानिक परिषदको बैठकले उनलाई प्रधान न्यायाधीशमा नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसपछि संसदीय सुनवाईको प्रक्रियामा केही समय लाग्यो। नेकपाको सरकार र प्रधान न्यायाधीश पदमा चोलेन्द्र शमशेरको नियुक्तिबीच केही असङ्गति थियो। न्यायिक मर्यादा र कार्य सम्पादन क्षमताका हिसाबले चोलेन्द्रको ट्र्याक रेकर्ड खासै राम्रो थिएन। उनी तासको म्यारिज खेल जुवा होइनदेखि डीआईजी रञ्जन कुमार कोइरालाको पत्नी हत्या प्रकरणसम्मका फैसलामा बदनाम थिए। नियत, नियति र नैतिकताका दृष्टिकोणले राणामाथि शङ्का गर्नेहरू न्यायिक क्षेत्रमा धेरै थिए। नेकपाले आफूलाई उत्पीडित वर्ग समुदायको पार्टी ठान्थ्यो। चोलेन्द्र यस दृष्टिकोणले पनि उपयुक्त पात्र थिएनन्। उनी देशको अभिजात्य शासकवर्ग मानिने राणा परिवारबाट आएका थिए। प्रधानमन्त्री केपी ओली र चोलेन्द्रको रसायन कसरी मिल्यो भनेर शङ्का गर्नेहरू धेरै थिए। पर्दा पछाडि भने यसबारे कुनै समस्या थिएन। दुवैको कुरा मिलेको थियो। दुवैमा एक अर्काप्रति विश्वास र प्रतिबद्धता थियो भनेर दुवै पक्षका निकटस्थहरू बताउँछन्। प्रधान न्यायाधीश नियुक्ति गर्नुअघि नै प्रधानमन्त्री ओली र चोलेन्द्रबीच घण्टौं लामा कुराकानी भएका थिए। उनीहरूको एक अर्काप्रति प्रतिबद्धता थियो कि एक अर्कालाई कुनै अप्ठ्यारो नपार्ने र सकेसम्म सहयोग र समन्वय गर्ने। यस्तो सम्बन्ध बाहिर कार्यपालिका र न्यायपालिका बीचको सुमधुर सम्बन्ध र समन्वयका रूपमा चित्रित हुनेछ। भित्र दुवैले एक अर्काप्रति आशंका र डर राखेर हिँड्न पर्ने छैन। यति वचन चुकाएर मात्रै ओलीले चोलेन्द्रलाई सिफारिस गर्ने निर्णय गरेका थिए। नियुक्तिसँगै चोलेन्द्रले यसको छनक समेत दिइसकेका थिए। उनले संसदीय सुनवाईको प्रक्रियामै एउटा आपत्तिजनक वाक्य खुस्काइहाले। आफ्नो कार्यकालमा नेकपालाई निराश हुने अवसर दिने छैन। देशको प्रधान न्यायाधीश हुन लागेको व्यक्तिले कुनै राजनैतिक दल, चाहे त्यो सत्तामा भएको र उनलाई सिफारिस गर्ने नै किन नहोस्, को नामै लिएर यसो भन्न उचित थिएन। उनको यो वाक्यले प्रधानमन्त्री ओली र उनीबीच राम्रै कमिटमेन्ट छ भन्ने पुष्टि गर्दथ्यो। त्यतिखेरै प्रधान न्यायाधीश राणाको यो भनाइको चर्को आलोचना समेत भएको थियो। चोलेन्द्र प्रधान न्यायाधीश भइसके पनि बेला बेला प्रधानमन्त्री ओली राति खुसुक्क प्रधान न्यायाधीशको निवासमा जाने र सरसल्लाह गर्ने गरेका समाचार बारम्बार आइरहे। यसैका लागि सजिलो होस् भनेर प्रधानमन्त्री ओलीले प्रधानमन्त्री र प्रधान न्यायाधीश निवासका पर्खाल बीच भित्रभित्रै चोर बाटो खोल्न लगाएका थिए भन्ने आरोप छ। प्रधान न्यायाधीश चोलेन्द्रको चर्चा र उपयोगिता त्यतिखेर प्रखर भयो जब प्रधानमन्त्री ओलीले 5 पुस 2077मा प्रतिनिधि सभा विघटन गरे। राष्ट्रपति विद्यादेवी भण्डारीबाट ओलीका कदममा कुनै अवरुद्ध हुने सम्भावना थिएन, बरु उल्टै सहयोग हुन सक्थ्यो। तर प्रधानमन्त्री ओलीमा प्रधान न्यायाधीश चोलेन्द्रबारे पनि त्यस्तै बलियो आत्मविश्वास थियो। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा पुग्छ भन्ने सबैलाई थाहा थियो। ओलीलाई त्यसको आकलन नहुने कुरै भएन। नेपालको संविधान 2072मा संसद विघटनको प्रावधान छैन भन्ने प्रधानमन्त्री ओली राम्ररी जान्दथे। तर नेकपाभित्रको अन्तर्विरोधलाई तर्काउन उनी जबरजस्त प्रतिनिधि सभा विघटन गर्ने निर्णयमा पुगेका थिए। सर्वोच्च अदालतले निर्णय गर्दा कुनै न कुनै हिसाबले संवैधानिक प्रावधानलाई बङ्ग्याएर फैसला दिन्छ र त्यही नै नजिर बन्नेछ भन्ने ओलीलाई लागेको थियो। त्यसका लागि प्रधान न्यायाधीश चोलेन्द्र सहयोगी हुने सम्भवतः उनको आशा थियो। ओलीले यो आशा लुकाएका थिएनन्। आफ्ना निकटवर्तीलाई सहजै भन्ने गरेका थिए। उनी भन्ने गर्थे, आत्तिन पर्दैन, सबै थोक ठिक हुन्छ। अदालत भनेको कुनै मन्दिर हो र त्यहाँ पनि मान्छे त छन्। यही विश्वासका आधारमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले भनेका थिए, सर्वोच्च अदालतले विघटनको पक्षमा निर्णय दिन्छ भन्ने विश्वस्त छौँ। त्यस्तो फैसला नआएमा एक मिनेट पनि सत्तामा बस्दैनौँ। तर 5 पुसको संसद विघटन विरुद्धको 11 फागुनको फैसला ओली पक्षको अनुमान र दावी विपरीत आयो। गेवालीको अनुमान फैसला आउँदा असत्य साबित भयो, तर उनीहरूले सरकार भने छोडेनन्। यो अभिव्यक्तिपछि उदयमान राजनीतिज्ञ मानिने गेवालीको विश्वसनीयता र छवि निकै खस्कियो। गेवालीका भनाइलाई मानिसले महत्त्व दिन छाडे।
ओलीले दोस्रो पटक गरेको संसद विघटन सम्बन्धी मुद्दामा 28 असार 2077मा सर्वोच्चले फैसला सुनाउँदै थियो। नेपालको राजनैतिक परिदृश्य र शक्ति सन्तुलनमा व्यापक महत्त्व राख्ने यो मुद्दामा हरेक नागरिकको चासो थियो। नेपालको राजनीतिमा चासो राख्ने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि गहिरो नजर थियो। अन्तिम दिनसम्म फैसलाबारे सस्पेन्स नै थियो। 26 असारकै साँझ शेरबहादुर, प्रचण्ड र माधवलाई भरपर्दो सूचना प्राप्त भयो। माग दावी अनुसारको परमादेशसहित संसद पुनर्स्थापना हुँदैछ। सर्वोच्चको शीर्ष तहबाटै ती नेताहरूलाई यतिसम्म भनियो कि नयाँ मन्त्री परिषदका लागि पात्रहरू खोज्दै गर्नुहोस्। एक शीर्ष नेताको दावीमा यस्तो सूचना दिनेमा प्रधान न्यायाधीश जबरा आफै थिए। प्रधान न्यायाधीश जबराको नेतृत्वमा रहेको संवैधानिक इजलासका न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरप्रसाद खतिवडा र आनन्दमोहन भट्टराईले सर्वसम्मत रूपमा आदेश गरेका थिए। न्यायाधीश खतिवडालाई फैसला लेखनको जिम्मा दिइएको थियो। उनले नै इजलासमा आदेश वाचन गरेका थिए। इजलासका अन्य चार न्यायाधीशको संविधानप्रतिको निष्ठाकै कारण संसद पुनर्स्थापनाको फैसला सम्भव भएको थियो। तर फैसलाको सम्पूर्ण जस प्रधान न्यायाधीश आफैले लिन खोजे र यसलाई उनले आफू अनुकूल प्रयोग गर्न चाहे। ओलीको सेटिङमा रहेको आरोप लागेका जबरा संवैधानिक इजलासमा अल्पमतमा परेपछि त्यो अवसरलाई विपक्षी गठबन्धनतर्फ बार्गेनिङको हतियार बनाउन उद्धत भए। सामान्यतः प्रधान न्यायाधीशले आफ्नै नेतृत्वको संवैधानिक फैसलामा नोट अफ डिसेन्ट लेख्ने प्रचलन हुँदैन। नोट अफ डिसेन्ट लेखेर पनि त्यो फैसला बन्दैनथ्यो। त्यसो हो भने अनावश्यक रूपमा किन एक्सपोज हुने भनेर जबरा फैसलाको पक्षमै उभिएका थिए। त्यसपछिका केही समय एमाले र ओली नै प्रधान न्यायाधीश जबराप्रति आक्रामक देखिए। सर्वोच्च अदालतको फैसलालाई चुनौती दिँदै एमाले नै जबरालाई अप्ठ्यारोमा पारिदियो। एमाले स्थायी कमिटी बैठकले न्यायालय र राजनीतिको अपवित्र गठबन्धन सर्वोच्च अदालतको समस्याको मूल चुरो भन्यो। एमाले जबरालाई मात्र होइन, ओलीलाई सत्ताच्युत बनाउन परमादेश जारी गर्ने संवैधानिक इजलासका पाँचैजना न्यायाधीशलाई निशानामा लिएको थियो, जबकि अरू सबै न्यायाधीश मन्त्री परिषदमा भागवण्डा खोज्ने प्रधान न्यायाधीश जबराको राजीनामाको पक्षमा थिए। संवैधानिक इजलासका अन्य न्यायाधीशलाई प्रधान न्यायाधीश जबरासँग रिस उठ्नु स्वाभाविक थियो। उनीहरू आफ्नो निष्ठामा आधारित भएर त्यो फैसला गर्दै थिए, तर जबरा भने त्यसैलाई हतियार बनाएर बार्गेनिङ गर्दै थिए। न्यायाधीश र बार दुवै प्रधान न्यायाधीश जबरा विरुद्ध उभियो। बीबीसी नेपाली सेवालाई दिएको एक अन्तर्वार्तामा जबराले महाभियोग सामना गर्न तयार रहेको तर राजीनामा नदिने अडान राखे। भने, म विधि र प्रक्रियाबाट आएको हुँ, विधि र प्रक्रियाबाट जान तयार छु, तर कसैको दबाव, कसैको प्रभाव, कसैले नारा र जुलुस गरेर देशको प्रधान न्यायाधीशलाई हटाउने भने यो अराजकता हो, यो गैर जिम्मेवारी हो, गैर कानुनी र गैर संवैधानिक हो। यस्तो कुरामा म विश्वासै राख्दिनँ। यस्तो कुराबाट प्रधान न्यायाधीशले छाड्ने भन्ने यो भ्रमपूर्ण चिजलाई म कुनै पनि मानेमा स्वीकार गर्दिनँ। जबराको भूमिका र अभिव्यक्ति सबैका लागि घाँटीमा झुन्डिएको तरवार जस्तो साबित भयो। अदालतभित्रको असन्तुष्टिका कारण उत्पन्न समस्यालाई समेत कुनै न कुनै तरिकाले सम्बोधन गर्नुपर्ने बाध्यता थियो। 1 फागुन 2078मा कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका 98 सांसदले जबरा विरुद्ध महाभियोग प्रस्ताव संसद सचिवालयमा दर्ता गराए। अर्थात् घाँटीमाथि झुन्डिएको तरवार बनेका राणाको घाँटीमाथि नै तरवार झुन्डाइदिए। राणालाई महाभियोग लगाउँदा गठबन्धनलाई एकसाथ धेरैवटा सजिलो भयो। सर्वोच्च अदालतको समस्या गुमसुम भयो। न्यायाधीश र बारको आन्दोलन रोकियो। राणाको बार्गेनिङ कमजोर भयो। सरकारले ढुक्कले काम गर्न पायो। गठबन्धनका लागि अप्ठ्यारो पार्न सक्ने कतिपय मुद्दा पेन्डिङमा गए। त्यस्तै मुद्दामध्ये एक ललिता निवास प्रकरण सम्बन्धी मुद्दा थियो, जसले माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अप्ठ्यारो पार्न सक्थ्यो। महाभियोग प्रस्ताव दर्ता गरे पनि दलहरूले महाभियोग प्रक्रिया भने ढिलो गरे। करिब 7 महिना यसलाई कसैले सम्झेन। 8 भदौ 2079मा बसेको महाभियोग सिफारिस समितिले जबरासँग बयान लिने सहित प्रतिवेदन बुझाउनेसम्म फास्ट ट्र्याक कार्यतालिका सार्वजनिक गर्यो। जबराको कार्यक्षमता र आचरण सम्बन्धी 21 प्रश्न उठाउँदै महाभियोग प्रस्ताव दर्ता भएको थियो। लोकतन्त्र, मानवाधिकार, जनताको न्याय, विधिको शासन, संवैधानिक सर्वोच्चता एवं स्वतन्त्र, सक्षम, निष्पक्ष र जिम्मेवार न्यायपालिकाको जगेर्ना गर्न वर्तमान प्रधान न्यायाधीश अक्षम रहेका छन्, प्रस्तावमा आरोप थियो। प्रस्ताव दर्तापछि प्रचण्डको पहिलो प्रतिक्रिया थियो, न्यायालयको विवाद समाधान नभएपछि बाध्य भएर महाभियोग प्रस्ताव दर्ता गर्नु पर्यो। महाभियोग त आयो, तर अन्तिमसम्म पनि देउवा र प्रचण्ड यसलाई अगाडि बढाउन इच्छुक थिएनन्, जसको सन्देश उनीहरूले सभामुख अग्नि सापकोटालाई दिएका थिए। देउवा र प्रचण्ड जबरा राजीनामा दिएर निस्किउन् भन्ने चाहन्थे। जबरासँग औपचारिक अनौपचारिक रूपमा सन्देश पठाएका थिए। राजीनामा दिएर मार्ग प्रशस्त गर्न देउवा सहितका नेताले गरेको आग्रहमा जबराको जवाब थियो, राजीनामा दिन्न बरु सक्नुहुन्छ भने प्रक्रियाबाट हटाउनुहोस्। महाभियोग समितिमा जबराले बयान दिँदा यसरी खुलासा गरिदिए भने, राजीनामाका लागि त 1-1.5 महिना तपाईँ चलाउनुहोस्, त्यसपछि दीपकलाई छोडिदिनुहोस् भनेर राजनैतिक दलका शीर्ष नेताले भनेका छन्। कङ्ग्रेसकी डिना उपाध्यायलाई सोधे थाहा हुन्छ। उहाँ प्रस्ताव लिएर म कहाँ आउनुभएको थियो। उहाँले प्रचण्डजी र देउवासँग सल्लाह गरेर आएकी हुँ, यो सबै हामी फिर्ता लिन्छौँ, तपाईँले मिलाएर राजीनामा दिए हुन्थ्यो भन्नुभयो। उहाँले मेरै क्वार्टरमा आएर भनेको। माओवादी अध्यक्ष प्रचण्डजी र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवासँग सल्लाह गरेर तपाईँ कहाँ आएकी भनेर उहाँले भन्नुभएको थियो। देउवा र प्रचण्डकै कारण महाभियोग प्रस्ताव निर्धारित समयमा अगाडि बढ्न सकेको थिएन। महाभियोग प्रस्ताव ल्याउँदा चालु अधिवेशनमा 3 दिनभित्र प्रक्रियामा लानुपर्ने र सदन नचलेको अवस्थामा 15 दिनभित्र बोलाउनु पर्ने प्रावधान छ। तर प्रस्ताव 7 महिनासम्म छानबिनमा जानै सकेन। प्रस्ताव आएको 21 दिनपछि 22 फागुनमा प्रतिनिधि सभाले एकवाल मिया, कल्याणी कुमारी खड्का, कृष्णभक्त पोखरेल, प्रमोद शाह, मिनबहादुर विश्वकर्मा, यशोदा गुरुङ सुवेदी, रामबहादुर विष्ट, रेखा शर्मा, लालबाबु पण्डित, विष्णुप्रसाद पौडेल र डाक्टर शिवमाया तुम्बाहाम्फे रहने गरी 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो। 29 फागुनमा प्रस्ताव प्रतिनिधि सभा बैठकमा पेश भयो। 2 चैतमा छलफलका लागि समय तोकिएकोमा 1 चैतमै अधिवेशन अन्त्य भयो। 2 महिनापछि 3 जेठबाट बर्खे अधिवेशन सुरु भयो, तर 2.5 महिनासम्म पालो नै आएन। यस बीचमा 4 मङ्सिरका लागि सरकारले निर्वाचन घोषणा गर्यो। निर्वाचन घोषणापछि 22 साउनमा मात्रै प्रतिनिधि सभाले प्रस्तावमा छलफल गरेर छानबिनका लागि समितिमा पठायो। जबरा जब सिफारिस समितिमा बयान दिन गए, उनले राजनैतिक नेतृत्व, न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, कानुन व्यवसायी र सञ्चार जगतमाथि नै गम्भीर आक्षेप लगाए। उनीमाथि 43 आरोप थिए। सबैको एक एक जवाफ दिए। जबरा विरुद्ध नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनले महाभियोग पुष्टि गर्न 34 बुँदे पत्र समितिलाई दिएको थियो। न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी निकास दिन पटक पटक गरेको आग्रह बेवास्ता गरेपछि जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नु परेको गठबन्धनमा आबद्ध दलका नेताहरूको तर्क थियो। संवैधानिक परिषद र मन्त्रीमण्डलमा समेत भागबण्डा खोजेपछि जबरा विवादमा तानिएका थिए। अवस्था यस्तो भयो, जबरा सहितको भागबण्डामा नियुक्त संवैधानिक निकायका पदाधिकारीहरू जबराको बचाउमा उत्रिए। 30 कार्तिक 2078मा 8 संवैधानिक निकायका अध्यक्ष र 31 सदस्यहरूले संयुक्त विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण लगायत नियमित मुद्दाहरूको सुनवाई सुरु नहुँदा नागरिकको न्याय पाउने अधिकारमा बाधा भएको उल्लेख गरे। संविधान अनुसार प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारी विरुद्ध महाभियोगको प्रस्ताव पेश गर्न सक्छन्। संविधानको धारा 101(6) को व्यवस्था अनुसार संसदमा महाभियोगको कार्यवाही प्रारम्भ भएपछि सम्बन्धित व्यक्तिले पदको कार्य सम्पादन गर्न पाउँदैन, अर्थात् ऊ स्वतः निलम्बनमा पर्छ। 1 असोज 2079मा निर्वाचित प्रतिनिधि सभाको कार्यकाल सकियो। त्यसै दिन निलम्बित प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाउन संसदीय छानबिन समितिले सिफारिस गरेको थियो। समितिले एक महिने छानबिन सकेर 9वटा आधार र कारणसहित महाभियोग लगाउनु पर्ने निष्कर्ष निकालेको थियो। थप अध्ययनका लागि अख्तियार र सम्पत्ति शुद्धिकरणमा पत्राचार गर्नुपर्ने समितिको निष्कर्ष थियो। प्रतिवेदनमा प्रतिपक्षी एमाले र लोसपाले 8 बुँदे फरक मत राखेका थिए। समितिले जबरामाथि महाभियोग लगाउन गरेको सिफारिस नजरअन्दाज गर्दै 2 असोजमा जबराले नियमित काममा सर्वोच्च फर्कने दुस्साहस गरेका थिए। सभामुख अग्नि सापकोटाले महाभियोग सिफारिस समितिको प्रतिवेदनमा आगामी प्रतिनिधि सभामा निर्णयार्थ पेश गर्ने तोक आदेश लगाएका थिए, तर त्यसरी महाभियोग पेश हुने दिन नै कहिल्यै आएन। यसैबीच एमाले र ओली जबराप्रति फेरि लचिलो भइसकेका थिए। जबराले राणा खानदानको विरासत र सम्पर्क सूत्र प्रयोग गर्दै आर्जु राणा मार्फत देउवा र प्रचण्डलाई समेत मिलाए। यस सवालमा ओली, प्रचण्ड र देउवाको आन्तरिक मिलेमतो भइसकेको भेउ पाएपछि अन्ततः 7 पुस 2079मा संसद सचिवालयका महासचिव भरतराज गौतमले एक पत्र लेख्दै जबरा विरुद्धको महाभियोग असान्दर्भिक ठहर गरिदिए। गौतमको पत्रमा भनिएको थियो, अघिल्लो प्रतिनिधि सभाको कार्यकालभित्र महाभियोग पूरा नभएको र अर्को प्रतिनिधि सभामा त्यसलाई पेश गर्न नमिल्ने हुँदा महाभियोग अब सान्दर्भिक रहेन। ऋषि कट्टेलको पेन्डिङ मुद्दा अनपेक्षित फैसला। 23 फागुन 2077मा सर्वोच्च अदालतबाट एक अर्को फैसला आयो, जसले नेकपा विवाद र देशको राजनीतिक कोर्सलाई नै अर्को मोड दियो। तात्कालीन एमाले र माओवादी केन्द्रबीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 23 जेठ 2075मा निर्वाचन आयोगले दर्ता गरेको थियो। तर आफ्नो पार्टीसँग मिल्दोजुल्दो नाम राखेर गरिएको अर्को दल दर्ताको निर्णय बदर गर्न माग गर्दै नेता ऋषि कट्टेलले 21 मङ्सिर 2075मा निर्वाचन आयोग विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। मुद्दा पेन्डिङ बसेको 2 वर्षपछि न्यायाधीशद्वय बम कुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले एमाले र माओवादी केन्द्र एकीकरण पूर्वकै अवस्थामा रहने फैसला सुनाए।
साबिकमा निर्वाचन आयोगमा राजनैतिक दलका रूपमा दर्ता रहेका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग राजनैतिक दलका रूपमा साबिककै अवस्थामा कायम रहने हुँदा अब यी दुई दलले एकीकरण गर्ने भएमा राजनैतिक दल सम्बन्धी ऐन तथा नियम विपरीत नहुने निर्णय गरी अविलम्ब निर्वाचन आयोगमा उपस्थिति हुन जानकारी दिए शीघ्र कानून बमोजिम आवश्यक निर्णय गर्नु गराउनु सर्वोच्चले निर्वाचन आयोगलाई दिएको परमादेश थियो। निर्वाचन आयोगमा कट्टेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी 22 भदौ 2070मै दर्ता भएको थियो, तर आयोगले आफ्नै दलसँग मिल्दोजुल्दो नाम दिएकाले सो निर्णय खारेजीको माग गर्दै कट्टेलले रिट दायर गरेका थिए। त्यसअघि उनले निर्वाचन आयोगमा उजुरी दिएका थिए, तर आयोगले 9 कार्तिक 2075मा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई वैधानिकता दिने निर्णय गरेको थियो। यस मुद्दामा अदालतबाट नाटकीय रूपमा आएको फैसला समयको हिसाबले पनि अर्थपूर्ण थियो। पहिलो त यो निर्णय अदालतले 2 वर्षपछि सुनाएको थियो। सर्वोच्च अदालत आफैले 11 फागुन 2077 को संसद पुनर्स्थापनाको फैसला सुनाएसँगै संसद अधिवेशन आह्वानको समयसीमा तोकेको थियो। त्यसै अनुसार 23 फागुनमा संसद अधिवेशन आह्वान भएको थियो र यसै दिन सर्वोच्चले नेकपा भङ्गको फैसला लियो। अदालतको निर्णय विवादरहित बनेन। नेकपा भङ्गको विवाद राजनीति र कानुनी दुवै कोणबाट विवादमा तानियो। राजनीतिज्ञ र कानुनविदहरूले सर्वोच्चले निवेदकको मागभन्दा एक कदम अघि बढेर फैसला गरेको टिप्पणी गरे। पूर्व न्यायाधीश गिरीशचन्द्र लालको टिप्पणी थियो, फैसलाले जनताको अपेक्षा पूरा गरेको जस्तो देखिएन र यसले वर्तमान राजनैतिक अवस्थालाई झनै जटिल बनाइदिएको छ। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठको प्रतिक्रिया थियो, फैसला सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्दा गरेको फैसलाको पनि विरुद्ध छ। सर्वोच्चले आफै विरुद्ध फैसला गरेको छ। सर्वोच्चको फैसलापछि निर्वाचन आयोगका पूर्व प्रमुखहरूले आयोगले कट्टेलको पार्टी हुँदाहुँदै उस्तै प्रकृतिको पार्टी दर्ता गर्नु नै गलत भएको टिप्पणी गरेका थिए। संसद विघटन खारेज गर्ने सर्वोच्चको फैसलाबाट उत्साही प्रचण्ड माधवका लागि नेकपा भङ्ग अप्रिय र अप्रत्याशित निर्णय थियो। तत्कालीन एमाले र माओवादी बीच एकता भएर नेकपा बनेपछि गोपाल किराँतीले 9 असोज 2076मा निर्वाचन आयोगमा माओवादी केन्द्र दर्ता गराएका थिए। दल दर्ता गराएसँगै किराँतीको पार्टीले तत्कालीन माओवादीकै चुनाव चिन्ह हँसिया हतौडा पाएको थियो। उता सन्ध्या तिवारीको नाममा 3 भदौ 2077मा नेकपा एमाले दर्ता भएको थियो र उसलाई आयोगले चुनाव चिन्ह उदाउँदो सूर्य दिएको थियो। अदालतको फैसलापछि यी दुवै पार्टी आयोगको अस्तित्वमा रहेनन्, स्वतः दर्ता खारेज भए। फैसला आएको केही घण्टामा ओलीले बालुवाटारमा एमाले संसदीय दलको बैठक डाके। ओलीले हतारमा एमाले संसदीय दलको बैठक डाकेपछि उनी नेकपा भङ्ग भएकोमा उत्साही भए जस्तै सन्देश प्रवाह भयो। एक सांसदका अनुसार बैठकमा ओलीले आफ्नो योजना सुनाएका थिए। फैसलाले 3 जेठ 2075 भन्दा अगाडिको अवस्थामा पुर्याएको छ। हामी अदालतको फैसला कार्यान्वयन गरेरै अघि बढ्छौँ। माओवादी केन्द्रले पार्टी एकता अघि दिएको समर्थन फिर्ता लिए विश्वासको मत लिएर अघि बढ्छौँ। तत्कालीन नेकपाको प्रचण्ड माधव समूहले सर्वोच्च अदालतको फैसलाप्रति असहमति राख्यो। उपलब्ध स्थायी कमिटी सदस्यसहित वरिष्ठ कानुन व्यवसायीहरूसँगको छलफलपछि प्रचण्डको प्रतिक्रिया थियो, प्राविधिक विषयमा धेरै राजनैतिक प्रकृतिको फैसला आएको छ। समग्रमा अध्ययन गरेर हामी विस्तारपूर्वक धारणा सार्वजनिक गर्छौँ। अदालतको निर्णयले विभाजित नेकपामा माधव नेपाल समूह र रामबहादुर थापा बादल समूह सङ्कटमा पर्यो। तर अदालतको फैसलापछि माधव नेपालको भूमिकाबारे आम जिज्ञासा थियो, के हुन्छ? 24 फागुन 2077मा नयाँ पत्रिकामा प्रकाशित अन्तर्वार्तामा नेपालको भनाइ थियो, पार्टीमा आबद्ध भएका सम्पूर्ण नेता कार्यकर्ता एकताबद्ध भएर गलत कुराका विरुद्धमा जुझ्नुपर्छ भन्ने नै मेरो भूमिका हुन्छ। यसमा खुट्टा कमाउनु हुँदैन। अन्तिममा न्याय र सत्यकै जित हुन्छ। सत्य र न्याय हाम्रो पक्षमा छ, केपी ओलीको पक्षमा छैन। सर्वोच्चले नेकपा भङ्ग गर्ने फैसला सुनाएको अर्को दिन अर्थात् 24 फागुन 2077 नेकपाको प्रचण्ड माधव समूहको स्थायी कमिटी बैठक बस्यो। स्थान थियो पार्टी कार्यालय फेरिस टाढा। सर्वोच्चको फैसला राजनैतिक पूर्वाग्रहबाट प्रेरित भएको निष्कर्ष बैठकले निकाल्यो। तर के गर्ने भन्ने विषयमा दुवै पक्षमा दुविधा थियो। छोटो छलफलपछि उनीहरूले निर्णय निकाले, तत्कालका लागि आआफ्ना पूर्व पार्टीहरू एमाले र माओवादी केन्द्रमा फर्किने। प्रचण्ड र माओवादी केन्द्रलाई खासै फरक परेन। आफ्नो पूर्ववत पार्टी उनीहरूले पाए। उनीहरू 2 जेठ 2075कै अवस्थामा फर्किए। तर माधव समूहलाई भने साँच्चैको अप्ठ्यारो पर्यो। कानुनतः उनीहरू ओलीसँगै फर्किनुपर्ने स्थितिमा पुगेका थिए। ओली अध्यक्ष रहेको एमालेमा अब माधव समूहको कुरा मिल्ने र सहज राजनैतिक सहयात्रा हुने सम्भावना थिएन। तथापि माधव नेपालहरू पेरिस डाँडाबाट हात मिलाएर छुटे। अब उनीहरूले धुम्बा राही नै धाउनुपर्ने भयो। माधव नेपाल समूह ओलीसँग मिल्न नजाउन् भन्ने प्रचण्ड चाहन्थे, तर माधव आफ्नै समूहका नेताको घेरामा परे।
दबावमा उनले एमालेमै बसेर विद्रोहको मार्गचित्र कोर्ने मनस्थिति बनाए। पेरिस डाँडाको बैठक अगाडि माधव पक्षका नेताहरूको भिन्दै बैठकले एमालेमा नै फर्किने र पार्टीभित्रै बसेर अन्तर्सङ्घर्ष चलाउनु पर्ने निष्कर्ष निकालेको थियो। माधव नेपाल समूह एमालेमै फर्केपछि प्रचण्डले माओवादीलाई पुनर्जीवन दिने विकल्पमा काम गर्न थाले। यहीँबाट सुरु भयो प्रचण्ड राजनीतिको अर्को नयाँ अध्याय। नेकपा भङ्ग भएसँगै प्रचण्डको मुभ अचानक बढ्यो। पार्टीलाई सक्रिय बनाउन बैठक र भेलातिर लागे र सँगै उनले ओली विरोधी घोषित मोर्चाका लागि कङ्ग्रेससँग संवाद थाले। आफ्नै खुट्टामा उभिएको माओवादी पार्टी र ओलीलाई सत्ताच्युत गर्न अन्य दलसँग बलियो गठबन्धन प्रचण्डका प्रमुख दुई कार्यसूची बने। यसका लागि प्रचण्डले एक एक कदम चाल्न सुरु गरे। नेकपा भङ्ग भएको तेस्रो दिन अर्थात् 25 फागुनमा प्रचण्डले बुढा नीलकण्ठ निवासमै पुगेर कङ्ग्रेस सभापति देउवासँग भेट गरे। माओवादी नेता जनार्दन शर्माका अनुसार त्यस दिन देउवा र प्रचण्डबीच संविधान र लोकतन्त्रको रक्षाका लागि सहकार्य गर्ने सहमति बनेको थियो, जसले नयाँ गठबन्धनको आधार तय गरेको मानिन्छ। यही दिन प्रचण्डले समीकरणको नेतृत्व गर्न देउवालाई प्रस्ताव गरेका थिए। अर्थात् गठबन्धनका तर्फबाट प्रचण्डले देउवालाई भावी प्रधानमन्त्री बनाउन आफ्नो पहल थालेका थिए। कङ्ग्रेस र माओवादीको मात्रै अङ्कगणितले नयाँ सरकार बन्ने अवस्था थिएन। त्यसैले देउवा र प्रचण्ड दुवैले जसपासँग संवाद गर्ने मार्गचित्र तयार पारे। संसदमा दोस्रो, तेस्रो र चौथो शक्तिका रूपमा रहेको दलहरूबीच गठबन्धन गरेर सरकार बनाउने माओवादी प्रस्तावमा देउवा उत्साहित थिए। वामपन्थी शक्तिहरूबीच विभाजन गर्ने र आफू अनुकूल गठबन्धन बनाउन देउवा पनि चाहन्थे। निकै तिक्ततापूर्ण सम्बन्ध र टकराव भए पनि प्रचण्डले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिएनन्। प्रचण्ड वैकल्पिक सरकार बन्ने सुनिश्चिततापछि मात्रै समर्थन फिर्ताको योजनामा थिए। माओवादीले समर्थन फिर्ता लिए सरकार अल्पमतमा पर्ने अवस्था थियो, जबकि नेकपा भङ्ग भएकै दिन संसदीय दलको बैठकमा ओलीले भनेका थिए, यदि माओवादी केन्द्रले पार्टी एकता अघि दिएको समर्थन फिर्ता लिन्छ भने म विश्वासको मत लिएर अघि बढ्छु। ओलीको यो चुनौती अर्थपूर्ण थियो। ओली जायज नाजायज सबै अस्त्र मार्फत आफ्नो सत्ता टिकाइराख्न चाहन्थे। त्यसो हुँदा अरू एक महिना उनको सरकारको आयु बढ्थ्यो। त्यसबीच उनले अन्य दलबाट समर्थन हासिल गर्ने प्रयत्न गर्न सक्थे। त्यसका लागि सबैभन्दा उपयुक्त जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूह थियो। कङ्ग्रेस र माओवादीको सिटले मात्र नयाँ गठबन्धनमा सरकार बनाउने सङ्ख्या पुग्दैन थियो। कङ्ग्रेससँग 63 र माओवादीसँग 53 सिट थियो। दुवैको जोड्दा 116 मात्रै हुन्थ्यो, जबकि एमालेसँग एक्लै 121 सिट थियो। एमालेलाई सरकार जोगाइराख्न थप 17 सिटको मात्रै आवश्यकता थियो। त्यसमाथि माओवादीकै केही सांसदहरू विभाजनपछि एमालेतिरै बस्ने भएका थिए। एमालेतर्फका भने कोही पनि माओवादीतिर बसेनन्। 11 फागुनको फैसलापछि नै देउवालाई नेकपाका दुवै समूह ओली र प्रचण्ड माधव समूहले सत्ता सहकार्यको अफर गरेका थिए। तर देउवाले नेकपा विभाजनको आधिकारिकता खोज्दै आएका थिए। देउवा पार्टीको 14औं महाधिवेशनमा आफ्नो अनुकूल नतिजा चाहन्थे। यसका लागि उनी प्रधानमन्त्री बन्न आतुर थिए। पार्टीको महाधिवेशन नजिक आउँदै थियो। प्रधानमन्त्री भएर पार्टी सभापतिको चुनाव लड्न उनलाई झनै सहज हुन्थ्यो। अर्कोतिर प्रचण्ड माधव उपेन्द्र वैकल्पिक सरकार बनाएर ओलीसँग बदला लिन चाहन्थे। दलहरूका यिनै चासोले नयाँ गठबन्धनको आधार बलियो बनाउँदै थियो, तर सबै शक्ति परिपक्व निर्णयको पर्खाइमा थिए। ओलीलाई सत्ताच्युत गर्न चाहेका प्रचण्डले मनोवैज्ञानिक दबाव बनाउन थाले। राजनीतिक र कानुनी दुवै स्थिति अनुकूल पार्ने प्रयत्न गरे। यही सिलसिलामा फागुनको अन्तिमतिर प्रचण्ड धम्कीको भाषा बोल्न थाले। 27 फागुनमा नमुना स्वास्थ्यकर्मी संघ नेपालको कार्यक्रममा प्रचण्डले ओलीलाई चेतावनी दिए। माओले 72 वर्षको उमेरमा सांस्कृतिक क्रान्ति गरेका थिए। म एकचोटि फेरि क्रान्तिमा अगाडि जानेछु। तपाईँहरू विश्वस्त रहनुहोला। म छोड्नेवाला छैन, म लड्नेवाला नै छु। म ओली प्रवृत्तिसँग झुक्ने, थाक्ने, गल्ने चरित्रको मान्छे नै होइन। अदालतबाट पुनर्जीवन पाएको माओवादीलाई सक्रिय बनाउन प्रचण्डले 1 चैतमा पहिलो केन्द्रीय कमिटी बैठक आह्वान गरे। एकता भङ्गबारे विश्लेषण सुनाए। भने नेकपामाथि स्वदेशी तथा विदेशी प्रतिक्रियावादी शक्तिले हमला गरे। पार्टी एकताले पूर्णता पाउन सकेन। संविधान निर्माण भएदेखि नै संविधान, गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता लगायत एजेन्डाप्रति असन्तुष्ट विदेशी पक्षले खेलेकै कारण एकताले पूर्णता पाएन। ओली गुट त्यसको गोटी बन्यो, तर हामी नयाँ परिस्थितिमा नयाँ तरिकाले लड्नेछौँ। प्रचण्डको इसारा भारततिर थियो। त्यसै दिन बिहान ओलीले फोन मार्फत गरेको भेटको प्रस्ताव प्रचण्डले टारेका थिए। उनी ओलीमाथि निरन्तर राजनैतिक आक्रमण गर्ने मुडमा थिए।
ओलीमाथि दबाव बनाउने सिलसिलामा प्रचण्डले 2 चैतमा पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीलाई फिर्ता हुन निर्देशनसहितको पत्र पठाए। पार्टी कार्यालयले सम्बन्धित मन्त्री, निर्वाचन आयोग, संसद सचिवालय र प्रधानमन्त्रीको कार्यालयलाई पत्र दियो। प्रचण्डको पत्रले गृहमन्त्री रामबहादुर थापा, ऊर्जामन्त्री टोपबहादुर रायमाझी, उद्योगमन्त्री लेखराज भट्ट, खानेपानी मन्त्री मणि थापा, सहरी विकास मन्त्री प्रभु शाह, श्रम मन्त्री गौरीशङ्कर चौधरी र खेलकुद मन्त्री दावा लामाका अगाडि गम्भीर नैतिक सङ्कट आइलाग्यो। उनीहरूसँग प्रचण्डको पत्र अनुसार सरकारबाट फिर्ता हुने वा ओली सरकारमै रहेर एमालेको राजनीति गर्ने विकल्प थियो। नेकपा भङ्ग भएपछि पनि उनीहरू ओली समूहकै पक्षमा उभिएका थिए। तथापि कानुनी रूपले उनीहरू माओवादीका थिए। पार्टीको आदेश नमान्दा सांसद पद जाने हुन्थ्यो, मान्दा ओलीको साथ छोडेर माओवादीमै फर्किनु पर्थ्यो। तीमध्ये मणि थापा र दावा लामा सांसद थिएनन्। बाँकीले पनि एमाले नै रोजे। उनीहरूको सांसद पद भने गयो। एकातिर प्रचण्डले ओलीमाथि दबाव बनाउँदै लगेका थिए भने ओलीले पनि आफ्नो रणनीति अनुसार नै गोटी चाल्दै थिए। ओलीको हरेक कदममा राष्ट्रपति सारथी बनिन्। ओलीकै प्रस्ताव दलहरू बीच पुर्याउन राष्ट्रपतिले 3 चैतमा सर्वदलीय बैठक बोलाइन्। संसद विघटनकै बाटोमा देशलाई लैजाने नकारात्मक प्रयोजनका लागि बैठक आह्वान भएको थियो। संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भन्दै उल्टाइदिएको एक महिना नपुग्दै राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीले सर्वदलीय बैठकमा मुलुकलाई चुनावमा प्रवेश गराउने प्रस्ताव सारे। ओलीको प्रस्ताव थियो, संसद पुनर्स्थापनाको फैसला भएको छ, यो सर्वोच्चको निर्णय हो, तर संविधानमा संसद विघटन गर्ने प्रावधान छ। लोकतन्त्रमा चुनावबाट किन डराउने? अहिले नभए पनि 2 वर्षपछि त चुनाव हुन्छ नि। पुनर्स्थापनापछि संसदले प्रभावकारी काम गर्न सकेको छैन, काम गर्ने अवस्था पनि छैन। परिणाममुखी नहुने संसदतिर फर्किनुभन्दा सबै मिलेर चुनावतिर लागौं। प्रधानमन्त्रीको प्रस्तावमा समर्थन जनाउँदै ओलीलाई बल पुग्ने गरी राष्ट्रपति भण्डारीले भनिन्, लोकतन्त्रमा चुनाव स्वाभाविक हो, यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। कंग्रेस सभापति देउवा बाहेक अन्य दलका नेताले राष्ट्रपति प्रधानमन्त्रीको प्रस्तावको प्रतिवाद गरे। पूर्व प्रधानमन्त्रीहरू झलनाथ, माधव नेपाल र डाक्टर बाबुरामले बैठक बहिष्कार गरे। बैठक बहिष्कारबारे एक शीर्ष नेताले भनेका थिए, यो संविधान र लोकतन्त्र विरुद्ध लागे कि राष्ट्रपति विरुद्धको असन्तुष्टि हो, त्यस्तो बैठकमा किन जाने? बैठकपछि प्रचण्ड निष्कर्षमा पुगे, ओलीले जुनसुकै बेला फेरि संसद विघटन गर्न सक्छन्, त्यसका विरुद्ध थप रणनीति आवश्यक छ। ओली एमाले भित्रको अन्तर्विरोधले पनि समस्यामा थिए। आ आफ्नो पार्टी भएपछि प्रचण्डको साथ छोडेर एमालेमै फर्किएको माधव नेपाल समूहको समायोजन र भूमिका निकै अप्ठ्यारो विषय बनेको थियो। एमाले भित्रको अन्तर्विरोधले निकास पाइरहेको थिएन। ओली र उनका विरोधी बीच लगातार वाकयुद्ध जारी थियो। आरोप प्रत्यारोप बीच 8 चैतमा प्रचण्डले ओलीमाथि गम्भीर आरोप लगाए। उनको आरोप थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र के गरी उल्टाउने होला, संविधान के गरी च्यात्ने होला, समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर संविधान स्वीकार्न नसकेका देशभित्र र बाहिरका प्रतिक्रियावादी सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधान निस्तेज पार्न सक्ने मान्छे खोज्दा ओली भेटेका छन्। म खबरदार भन्न चाहन्छु, ओली र उनका मतियारहरूको स्वार्थ सिद्धिका लागि यी काम किमार्थ हुन दिइने छैन। उनले अगाडि भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीले परिवर्तन नाश गर्न सक्ने पात्रका रूपमा केपीलाई साथ लिएका छन्। कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्। विदेशीको अगाडि राम्रै र सजिलै लम्पसार पर्न पनि सक्ने ओली रहेछन्। 20औं 25औं वर्षदेखि विदेशीले हुर्काएको र पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले ओली नै देखियो भनेका छन्। ओलीको नाभि र स्वार्थ कहाँ जोडिएको रहेछ अब त सबैले बुझे होला। उनले भारतलाई समेत यसमा जोडे, भने शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा, संविधान सभाबाट लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्दै गर्दा, संविधान घोषणा गर्दै गर्दा, कम्युनिस्ट पार्टीको एकताको प्रस्ताव लिएर गठबन्धन गर्दै गर्दा र चुनावको नेतृत्व गर्दै गर्दा आत्मगौरव हुन्थ्यो। हामीले कसैको दबाव, हस्तक्षेप, डर, धाक धम्कीमा होइन, आफैले निर्णय गरेका छौँ भन्ने हुन्थ्यो। तर अहिले हामी फेरि निरीह हुन थालेको, नेपाली फेरि नराम्रोसँग हेपिन थालेको, तिमीहरूको निर्णयको अधिकार छैन, निरीह हौ र निरीह नै रहिराख भन्न खोजिएको, तिमीहरूले बढी नै गर्यौ भने राम्रो हुँदैन भनेर धम्की पो आउन थालेको हो कि हामी निर्णय गरिदिन्छौँ, तिमीहरू आदेश पालक मात्रै हौ भन्न खोजिएको हो कि जस्तो लाग्छ। प्रतिकूलता हुँदा पनि प्रचण्डले मैदान छाड्न चाहेनन्। राजनीतिसँगै कानुनी मोर्चाबाट पनि प्रचण्डले ओलीमाथि दबाव बनाउने रणनीति लिए। नेकपा भङ्गको फैसला विरुद्ध प्रचण्ड 17 चैतमा पुनरावलोकनमा गए। उनको रिट निवेदनमा थियो, एकीकरणको काम कारवाही बदर गर्नुपर्ने सम्मका कुनै पनि संवैधानिक र कानुनी आधार आदेशमा उल्लेख भएको देखिँदैन। आदेशले संविधान र कानुनको दायरा नाघेको कारणले बदरभागी छ। दलहरूलाई छुट्टिन बाध्य पारिएको आदेशले न्यायको मान्य सिद्धान्तको नै घोर अवज्ञा र उपहास गरेको छ। प्रचण्ड सर्वोच्च गएकोमा ओलीले त्यसै दिन असन्तुष्टि जनाए, भने आज पुनरावलोकनका लागि जानुभएको छ क्यारे। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारेज गरिदियो, पार्टी आआफ्ना भइसके, पार्टी किन फुटाइदिएको रे? निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरिपाउँ भन्दै जाने? गरौँ न एउटै पार्टी, अदालतले गरिदिने हो एउटै पार्टी, पार्टी मिलाइदिने काम अदालतको हो। झन्डै 20 मिनटमा दर्ता प्रक्रिया सकाएर अदालत परिसरबाट बाहिरिएका प्रचण्डले सर्वोच्चले आफ्नो निर्णय सच्याउने विश्वास व्यक्त गरेका थिए, तर उनको विश्वास ढल्यो। प्रचण्डको पुनरावलोकन निवेदनमा सर्वोच्च अदालतले 19 चैतमा निस्सा दिन अस्वीकार गर्यो। प्रधान न्यायाधीश जबरा र न्यायाधीशद्वय तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले अनुमति नदिने निर्णय लियो। राजनैतिक मुद्दामा अदालतका हरेक निर्णय अनौठा देखिए। नेताहरूका टिप्पणी पनि उस्तै आउन थाले। फैसलामाथि 20 चैतमा प्रचण्डले असन्तुष्टि जनाए। अहिले अलि बढी नै सुन्ने गरेका छौँ सेटिङ। देशभित्र र बाहिरका विभिन्न संवैधानिक निकायका प्रमुखहरू बीचमा सेटिङ हुने, नियमले काम नगर्ने, संविधानले काम नगर्ने, मूल्यले काम नगर्ने, मान्यताले काम नगर्ने, ऐनले काम नगर्ने, सेटिङले काम गर्ने। त्यो सेटिङ सबै नेपाल राष्ट्र र नेपाली जनताको अधिकारका विरुद्ध। हामी बडो विचित्रको स्थितिमा छौँ। अर्थात् प्रचण्डको बुझाइ थियो, निस्सा दिन अस्वीकार गर्ने सर्वोच्चको निर्णय सेटिङमा भएको। यही विषयमा 28 चैतमा प्रचण्डले भने, लभ परेको श्रीमान श्रीमतीलाई अदालतले जबरजस्ती डिभोर्स गरिदिन पाइन्छ? लभ परिराखेकालाई डिभोर्स गरिदिँदा त प्राकृतिक रूपले अन्याय भयो। अहिले त रुँदै रुँदै दुलाहा दुलही आआफ्नो घरतिर बसेका छन्। यो के गरेको हो? त्यसैले मैले यसलाई अस्वाभाविक, अनैतिक, गलत सेटिङ भनेको छु। लभ गर्नु गल्ती हो त? होइन नि। अदालत दुलाहा दुलही बीच भिलेन भएर किन आउनु पर्यो? 20 चैतमा कङ्ग्रेसले प्रधानमन्त्री ओलीको राजीनामा माग्ने र आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्ने पहल कदमी लिने निर्णय गर्यो। आफूलाई सत्ताबाट हटाउने प्रचण्ड, माधव, शेरबहादुर र उपेन्द्रको मोर्चाबन्दी चिर्न प्रधानमन्त्री ओली भने दोस्रो पटक संसद विघटनको माहौल बनाउँदै थिए। 20 चैतमा मेलम्ची खानेपानी आयोजनाको उद्घाटन कार्यक्रममा ओलीले पुनर्स्थापित संसदको औचित्य नरहेको अभिव्यक्ति दिए। भने संसद पुनर्स्थापना भयो। पुनर्स्थापित संसद न काम अघि बढाउन सक्छ न केही गर्न सक्छ। संसद संसदका लागि हो कि काम गर्न? कहिलेकाहीँ कृत्रिम ढङ्गले केही मान्छेले संसदीय अङ्कगणितलाई यताबाट उता सारिदिन्छन्, मिलाइदिन्छन्। संसदीय गणितले सधैँ राष्ट्रिय आवश्यकताको प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने देश, जनता र विकासको आवश्यकताको अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। देश, जनता, विकासको आवश्यकता अनुसारको अङ्कगणित संसदमा बनाउनुपर्छ। आवश्यकता भन्दा विपरीत अङ्कगणितमा गए ताजा जनादेशमा जानुपर्छ। सजिलै ओलीले कुर्सी छाड्दैनन् भन्ने बुझाइमा रहेका प्रचण्ड फराकिलो गठबन्धनबारे सोच्दै थिए। यसका लागि उनले एमालेको माधव समूहसँग संवाद बढाएर ओलीलाई हमला गरिरहेका हुन्थे। 28 चैतमा त उनले कङ्ग्रेस र जसपा र एमालेको माधव समूहबीच मोर्चाबन्दीको सम्भावना औल्याए। भने एमाले भित्रको एउटा पक्षसँग मोर्चा बनिरहेकै छ। जसपाका नेताहरूसँग धेरै वेभलेन्थ मिल्छ। कङ्ग्रेससँग पनि कम्तीमा सरकारमा सँगै र चुनावी तालमेलमा गयौँ भने ठूलो उपलब्धि हुन्छ। पत्रकार महासङ्घमा जस्तै ओलीलाई चौथो नम्बरमा पुर्याइन्छ। चौथो नम्बरमा पुग्ने पालो अब ओलीकै हो। ओली पनि उत्तिकै ऊर्जाका साथ प्रचण्डमाथि टिप्पणी गर्थे। देउवालाई प्रधानमन्त्री बनाउने प्रचण्डको प्रस्तावमा ओलीले भने, शेरबहादुरजीलाई भेट्यो दाई प्रधानमन्त्री भइदेऊ नभन्ने, महन्तजीलाई भेट्यो त्यही भन्ने, जता भेट्यो प्रधानमन्त्री बनिदिनु पर्यो भन्ने, किन भन्दा कम्युनिस्ट सरकार ढाल्नु पर्यो क्या। कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउने, एकताको कुरा गर्ने यस्ता नक्कली तत्त्व अहिले सलबलाइरहेका छन्। यस्ता छद्मवेशी, वामपन्थी विरोधी, कम्युनिस्ट विरोधी, अग्रगामी आन्दोलन, राष्ट्रियता, लोकतन्त्र विरोधी तत्त्वलाई सफलताका साथ अगाडि बढ्न दिइने छैन। यिनका आपराधिक उद्देश्य सफल हुन सक्ने छैनन्। उनले अगाडि भने, राजीनामा देऊ, राजीनामा देऊ, कति रोएका, हटाउ न हटाऊ, समर्थन किन गरिरहन्छौ, फिर्ता लैजाऊ, केही पनि गर्न नसक्ने, राजीनामा देऊ, राजीनामा देऊ भन्ने, मसँग बहुमत छ, बहुमतको सरकार छ, किन राजीनामा दिन्छु, चाहिएको छैन तिम्रो समर्थन, लैजाऊ, तिम्रो समर्थन बिना पनि सरकार टिकाएर चलाएर देखाइदिउँला। 2078को नयाँ वर्षका अवसरमा शुभकामना सन्देश जारी गरेका प्रचण्डले नयाँ सरकार गठन अपरिहार्य भएको बताए। प्रचण्डले शुभकामना सन्देशमा भने, प्रतिक्रियावादी षड्यन्त्र चकनाचुर पार्न, देशलाई अग्रगतिमा लैजान र जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न नयाँ सरकार गठन अपरिहार्य भएको छ। प्रतिगामी कदम विरुद्ध सङ्घर्षरत सबै पक्षलाई सङ्घर्षका निम्ति मोर्चा बनाई एकताबद्ध पहल कदमीका साथ नयाँ सरकार निर्माणका लागि एकजुट हुन आह्वान पनि गर्दछु। अब भने सत्ता सङ्घर्षमा ओली कमजोर बन्दै गए। प्रदेशसभामा अल्पमतमा परेपछि गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले ओली प्रवृत्ति पछ्याउँदै प्रदेशसभाको अधिवेशन अन्त्य गरे। अविश्वासको प्रस्ताव आउने पक्का भएपछि उनले अधिवेशन 1 वैशाख 2078को राति अन्त्य गरेका थिए। उता 3 वैशाखमा कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले विश्वासको मत पाए। एमालेको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि भएको मतदानमा शाहीले विश्वासको मत पाएका थिए।
एमालेकै 4 सांसदले फ्लोर क्रस गरेपछि शाहीको सरकारले बहुमत जुटाएको थियो। लुम्बिनीमा पनि शङ्कर पोखरेल विरुद्ध विपक्षीको घेराबन्दी कसिलो बन्दै गयो। कंग्रेस, माओवादी र जसपाले करिब 1.5 महिनाको गृहकार्यपछि सरकार विरुद्ध अविश्वासको प्रस्ताव 6 वैशाखमा लैजाने तयारी गरेका थिए। कंग्रेस र माओवादी केन्द्र सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ताको अन्तिम तयारीमा जुटेको सूचनापछि प्रधानमन्त्री ओलीले त्यसै दिन बिहानै हठात संसदको अधिवेशन अन्त्य गराए। अधिवेशन अन्त्यबारे सरकारले सभामुखसँग परामर्श समेत गरेन। पुनर्स्थापित संसदबाट ओली भागिरहेका थिए। अधिवेशनमा बसेका 9 बैठकमा ओली गएनन्, सम्बोधन पनि गरेनन्। प्रधानमन्त्रीले संसदका हरेक अधिवेशनलाई सम्बोधन गर्ने परम्परा हुन्छ, जबकि संसद बाहिर प्रधानमन्त्रीले लगातार संसदको भूमिकालाई लिएर असन्तुष्टि पोखे। यी सबै मार्फत ओली पुनश्च संसद विघटनको वातावरण बनाउन चाहन्थे। ओली दोस्रो पटक संसद विघटनको मानसिकतामा थिए भन्ने सबैलाई जति प्रष्ट थियो, राष्ट्रपति विद्यादेवी भण्डारीले ओलीका जस्तासुकै कदमलाई ल्याप्चे लगाउने कुरा पनि उत्तिकै प्रष्ट थियो। ओली फेरि संसद विघटनको सम्भावना औल्याउँदै चुनावी तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिँदै हिँड्न थाले। 6 वैशाखमा पार्टीको 10औं महाधिवेशन आयोजक कमिटिको बैठकमा राजनैतिक प्रस्ताव पेश गर्दै ओलीले 5 पुसमा संसद विघटन गरेर असफल भइसकेको बाटो पुनः रोज्ने संकेत गरे। बैठकमा पेश गरिएको ओलीको प्रतिवेदनमा थियो, आज प्रतिनिधि सभा न त सरकारलाई काम गर्न वातावरण उपलब्ध गराउन सक्ने न वैकल्पिक सरकार नै दिने अवस्थामा पुगेको छ। हिजोको एकता राजनैतिक हिसाबले भत्किएको छ, तर कानुनी हिसाबले नयाँ एकता समीकरण या गठबन्धन निर्माण हुन सकिरहेको छैन। राजनैतिक अन्यल र अनिश्चितता बढिरहेको छ। तत्काल एमालेको नेतृत्वमा अर्को कुनै राजनैतिक दल सहभागी भएर दिगो राजनैतिक निकास खोज्ने सम्भावना पनि बलियो देखिएको छैन। ओलीले अझै स्पष्ट भाषामा लेखेका थिए, प्रतिनिधि सभाको वर्तमान संरचना सरकारलाई असहयोग गर्न र यसलाई सहज ढङ्गले चल्न नदिन पर्याप्त छ, तर वैकल्पिक सरकार दिन र देश र जनताको हितमा काम गर्न दिन प्रतिनिधि सभा सक्षम देखिएको छैन। यस्तो स्थिति लामो समयसम्म रहिरहनु उचित हुँदैन। स्थितिको विश्लेषण गर्दा कुनै पनि बेला ताजा जनादेशका लागि निर्वाचनमा जानुपर्ने अवस्था सिर्जना हुन सक्छ। सत्ता छाड्न आनाकानी गरेका ओलीप्रति देउबा पनि आक्रामक बन्दै गए। देउबाले समेत ओली अहिले भारतको टाङमुनि पुगिसकेको टिप्पणी गरे। भने हिजो सबैभन्दा राष्ट्रवादी भनेर भारत विरुद्ध नारा लगाएर चुनाव जितेका ओली अहिले भारतको टाङमुनि छिरिसकेका छन्। कहाँ छ त्यो राष्ट्रवाद? यिनीहरू राष्ट्रवादी पनि होइनन्, खालि अपर्च्युनिस्ट मात्रै हुन्। ओलीको सरकारले सम्पूर्ण राजनैतिक हत्कण्डा मचाएको छ। ओलीलाई सरकारबाट हटाउन अब ढिलो गर्नुहुन्न, नत्र अब देशै सखाप पर्न बेर छैन। माधव नेपाल समूहले फ्लोर क्रससम्म गर्न सक्ने सूचना ओलीसँग थियो। संसदमा अविश्वासको प्रस्ताव आए फ्लोर क्रस हुने सम्भावना छँदै थियो। अर्कोतिर माओवादीले अविश्वासको पक्षमा मतदान गर्दा कुन दलको समर्थनमा बहुमत जुटाउने भन्ने समस्या छँदै थियो। ओलीले जसपालाई मिलाएर बाँकी कार्यकाल पूरा गर्न र आफ्नै नेतृत्वमा चुनावमा जान सकिन्छ भन्ने प्रयत्न पनि गरे, तर उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई यसमा सहमत हुने देखिएन। तसर्थ उनले महन्त ठाकुर राजेन्द्र महतो समूहबाट आशा मारिसकेका थिएनन्। जसपा विभाजित गरेर भए पनि बहुमत पुर्याउने प्रयत्नतिर लागे। विपक्षीहरूले अविश्वासको प्रस्ताव ल्याउने लगभग निश्चित भयो। संसदबाट सरकार सुरक्षित गर्ने कुनै पनि विकल्प ओलीसँग थिएन। आफ्नो सरकार सुरक्षित नभए दोस्रो पटक संसद विघटन गर्ने रणनीति अनुसार एकपछि अर्को पाइला चाल्न थाले। ओलीले 19 वैशाखमा विश्वासको मत लिने निर्णय गरे। यो उनको संसद विघटन पूर्वका तयारी मध्येको एउटा महत्त्वपूर्ण कदम थियो, किनभने संसदमा उनलाई बहुमत प्राप्त नहुने लगभग निश्चित थियो। त्यति बेलासम्म माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको थिएन। ओलीले अचानक विश्वासको मत लिने प्रयोजनकै लागि संसद अधिवेशन आह्वान गरेपछि राजनैतिक, कानुनी र संवैधानिक मामलाका जानकारहरूले शङ्काको दृष्टिले हेरे। संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्रीले कुनै पनि बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने स्पष्ट गर्न आवश्यक ठानेमा विश्वासको मत लिन पाउँछन्। यसै सुविधा अनुसार प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले 19 वैशाखमै संविधानको धारा 93 को उपधारा 1 बमोजिम 27 वैशाखका लागि प्रतिनिधि सभाको अधिवेशन आह्वान गरिन्। ओलीले विश्वासको मत पाए त्यही अनुसारको बजेट र नपाए त्यसै अनुसार अध्यादेश मार्फत बजेट ल्याउने योजना बनाइसकेका थिए। 15 जेठमा बजेट ल्याउने व्यवस्था छ। त्यसअनुसार ओलीसँग बजेट तयारीका लागि 2 साता समय हुन्थ्यो। अर्थमन्त्री विष्णु पौडेलले निकटहरूसँग अध्यादेश मार्फत बजेट आउने बताएर संसद विघटनको प्रष्टै संकेत गरेका थिए। ओलीले विश्वासको मत पाउने नपाउने एमालेकै माधव झलनाथ समूहको भूमिकामा भर पर्दथ्यो। त्यसैले ओलीको निर्णयले एमाले विवादमा पनि नयाँ मोड आयो। त्यति बेलाको अङ्कगणित अनुसार ओलीलाई विश्वासको मत लिन 136 जना सांसद जरुरी हुन्थ्यो, तर एमालेसँग 121 सांसद थिए। एमाले एक ढिक्का हुँदा पनि विश्वासको मत लिनका लागि प्रधानमन्त्री ओलीलाई अरू 15 सांसदको जरुरी थियो।
प्रधानमन्त्रीको नजर जसपातिर थियो। जसपा सत्ता समीकरणलाई लिएर एक ढिक्का थिएन। जसपाको पूर्व राजपा समूह मात्रै ओलीसँग सहकार्यको पक्षमा थियो। एकता पूर्व तत्कालीन संघीय समाजवादी र राजपासँग 17-17 सांसद थिए। दुवैतर्फका एक एक सांसद निलम्बनमा थिए। एक एक सिट रहेका नेमकिपा र राप्रपा पनि ओली निकट देखिन्थे। जसपाका 13 र नेमकिपा र राप्रपाको साथ रह्यो भने ओलीले विश्वासको मत हासिल गर्न सक्थे। तर एमालेकै झलनाथ माधव समूहका सांसदले जोखिम मोले ओलीको सत्ता गुम्थ्यो। झलनाथ माधव पक्षका 27 सांसदलाई स्पष्टीकरण सोधेर ओलीले तर्साइसकेका थिए। ओलीको तेस्रो प्रधानमन्त्रीत्व, प्रतिनिधि सभाको दोस्रो विघटन। प्रधानमन्त्री ओलीले अकस्मात संसदबाट विश्वासको मत लिने निर्णय गरेर प्रतिनिधि सभाको बैठक बोलाएपछि देउबा, प्रचण्ड, माधव र उपेन्द्र बीच छलफल बाक्लियो। 20 वैशाखमा बैठक बसेर उनीहरूले ओलीलाई विश्वासको मतमा असफल पार्ने र वैकल्पिक सरकार बनाउने योजना तयार गरे। त्यही बैठकले कोरेको मार्गचित्र अनुसार माओवादीको 21 वैशाखको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो। माओवादी स्थायी कमिटी बैठकले 3 फागुन 2074 एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय लिएको थियो। सरकारले कोरोना महामारी नियन्त्रण गर्न नसकेकोदेखि राष्ट्रिय लगायत विषयमा विभिन्न आरोप लगाउँदै माओवादीले समर्थन फिर्ताको पत्र संसद सचिवालयलाई बुझाएको थियो। माधव झलनाथ समूहका सांसदहरू आवश्यक परे राजीनामा दिएर भए पनि ओलीलाई असफल पार्ने रणनीतिमा जुटे। घनश्याम भूषालसहित कतिपय नेताले छलफलका लागि सामूहिक राजीनामाको प्रस्ताव विकल्पका रूपमा अगाडि सारेका थिए। माओवादीको समर्थन फिर्तासँगै ओलीले कंग्रेससँग सहकार्यको प्रस्ताव गरे। 22 वैशाखमा बुढा नीलकण्ठमा ओली देउवा भेटवार्ता भयो। भेटमा ओलीले मुलुकलाई चाँडो निर्वाचनमा लैजान र त्यसका लागि सहकार्य गर्न कंग्रेससँग प्रस्ताव गरे। ओलीले विश्वासको मत दिन आग्रह गरे। सत्ता साझेदारी सहित चाँडो चुनावको प्रस्ताव गरे। कंग्रेस नेताहरूले विश्वासको मत दिन नसकिने स्पष्ट पारे। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक चरित्र देखाए, अन्य प्रस्तावमा भने सोच्न सकिने कंग्रेस नेताको आश्वासन थियो। ओलीले देउवाको समर्थन खोज्दै गर्दा ओली विरोधी विपक्षी मोर्चा बलियो हुँदै थियो। 22 वैशाखमै विपक्षीहरूले राष्ट्रिय सभाको उपनिर्वाचनका लागि औपचारिक गठबन्धन सुरु गरे। गठबन्धनमा लुम्बिनीमा कंग्रेस र बागमतीमा एमालेको खनाल नेपाल समूहले उम्मेदवारी दिने सहमति बन्यो। रामबहादुर थापा र चन्द्रबहादुर खड्का माओवादी सिफारिसमा पदमुक्त भएका थिए, तर दुवै सिटमा माओवादीले दावी गर्यो। प्रचण्ड त्याग देखाएर गठबन्धन बलियो बनाउने दाउमा थिए। 6 जेठमा बागमती प्रदेशमा राष्ट्रिय सभाको सदस्य पदका लागि उपनिर्वाचन हुँदै थियो। माधव नेपालको प्रस्तावमा खिमलाल देवकोटा उम्मेद्वार हुने निश्चित भइसकेको थियो। माधव घोषित रूपमै ओली विरोधी मोर्चामा देखिए। एमाले भित्रैबाट सहयोग नहुँदा विश्वासको मत नपाइने निष्कर्षमा ओली थिए। अन्तिम प्रयास गर्दा पनि ओली नसचिएको निष्कर्षसहित एमालेको झलनाथ माधव समूहका 22 सांसदले राजीनामा दिने निर्णय गरेका थिए। 25 वैशाखमा लगातार 6 घण्टा बसेको यो समूहको बैठकको निष्कर्ष थियो, महाधिवेशनबाट निर्वाचित कमिटिलाई भङ्ग गरेर पार्टी एकता तहस नहस पारेका ओलीलाई संसदमा विश्वासको मत दिनु पार्टी र लोकतन्त्रका लागि घातक हुनेछ। त्यसैले ओलीलाई सत्ताच्युत गर्न संसदबाट बाहिरिनु अनिवार्य भएको छ। यिनै घटनाक्रमका बीच 27 वैशाख 2078 संसदमा ओली सरकारको शक्ति परीक्षण भयो। संसदले विघटनको बदला लियो। आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने ओलीको प्रस्ताव अस्वीकृत भयो। प्रस्तावको पक्षमा 93 र विपक्षमा 124 मत पर्यो। प्रधानमन्त्रीको विश्वासको प्रस्ताव पारित हुन संसदमा कायम रहेको 271 सदस्यमध्ये बहुमत अर्थात् 136 मत आवश्यक पर्थ्यो। उपस्थित 232 सांसदमध्ये 15 तटस्थ बसे। माधव झलनाथ समूहले एमाले संसदीय दलको निर्देशन अवज्ञा गर्यो। एमालेका माधव झलनाथ समूहका 28 सहित 34 सांसदले मतदानमा भाग लिएनन्। सांसद पदबाट सामूहिक राजीनामा दिएर बाहिरिने निर्णयबाट पछाडि हट्दै माधव झलनाथ विश्वासको मत लिने संसद बैठकमा अनुपस्थित भए। ओलीलाई बहुमत नपुग्ने भएपछि जसपाको महन्त राजेन्द्र पक्षका 15 सांसद तटस्थ बसे। पार्टीमा सहमति नभएपछि जसपाले आफ्ना सांसदलाई स्वविवेक प्रयोग गर्न दियो। उपेन्द्र समूहले विपक्षमा मत हाल्यो। एमाले र जसपामा एउटै पार्टीका सांसद दुईतिर बाँडिए। माधव नेपालले ओली सरकारलाई विश्वासको मत नदिएर देश, जनता र पार्टीप्रतिको निष्ठा देखाएको विश्लेषण गरे। उनले विज्ञप्ति जारी गर्दै भने, उहाँलाई राष्ट्र र जनताको हित, संवैधानिक मान्यता, राजनैतिक नैतिकता र लोकतन्त्रको मर्यादा लगायत कुनै पनि दृष्टिबाट विश्वासको मत दिन उचित हुँदैनथ्यो। उहाँका गलत क्रियाकलापको विरोध र प्रतिवाद गर्दै देश, जनता र लोकतन्त्रको भविष्य सुरक्षित गर्नका लागि आफ्नो स्थानबाट योगदान गर्नु सबै देशभक्त, लोकतन्त्र प्रेमी, राजनीतिकर्मी तथा जनसमुदायको कर्तव्य हुने भएकाले विश्वासको मत नदिने र प्रतिनिधि सभाको बैठकमा अनुपस्थित हुने निर्णय गरेका हौँ। यो निर्णय हाम्रो देश, जनता र पार्टीप्रतिको निष्ठाको द्योतक हो।
विश्वासको मत नपुगेपछि ओलीले राजीनामा गरे, तर ओलीको खेल अझै सकिएको थिएन। अर्को सरकार नबनुन्जेल उनी नै कार्यवाहक प्रधानमन्त्री हुने भए। संसदीय परीक्षणमा ओलीले वैधानिकता गुमाएकै दिन राष्ट्रपति भण्डारीले दुई वा दुईभन्दा बढी दलको समर्थनमा बन्ने सरकारका लागि दावी प्रस्तुत गर्न आह्वान गरिन्। संविधानको धारा 76 को 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलको समर्थन बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई 3 दिनको समयसीमा दिएर दावी प्रस्तुत गर्न राष्ट्रपतिले आह्वान गरेकी थिइन्। जसअनुसार ओली सरकारको विकल्पमा विपक्षी कंग्रेस, माओवादी र जसपाले बहुमत जुटाएर 30 वैशाखभित्र दावी प्रस्तुत गरिसक्नुपर्ने भयो। ओली कामचलाउ प्रधानमन्त्री भएपछि कंग्रेसले नयाँ सरकार गठनको पहल थाल्यो। माओवादीको निशर्त समर्थन थियो। कंग्रेसले जसपाको महन्त राजेन्द्रसँग चुनावी सहकार्यसम्मको प्रस्ताव गर्यो। माधव झलनाथ पक्षका सांसदसँग राजीनामाको अपेक्षा गर्यो। तर राष्ट्रपतिले दिएको समयसीमाभित्र सरकार बनाउने अङ्कगणित जुटाउन कंग्रेस असफल भयो। ओलीसँग संवादमा रहेको जसपाको महन्त राजेन्द्र समूह कंग्रेस नेतृत्वको सरकारका लागि तयार भएन। सिङ्गो जसपा तयार नभएपछि माधव झलनाथ समूह पनि पछाडि हट्यो। त्यसपछि विपक्षीहरू सरकारका लागि दाबी नगर्ने निर्णयमा पुगे। बहुमतको सरकारका लागि कसैको दाबी नपरेपछि 30 वैशाखकै राति राष्ट्रपतिले प्रधानमन्त्रीमा ओलीलाई नियुक्त गरिन्। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 3 बमोजिम संसदको ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। संसदबाट विश्वास गुमाएर पदमुक्त भएको 3 दिनमै ओली अल्पमतको सरकारको प्रधानमन्त्रीमा नियुक्त भएका थिए। उनले फेरि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भयो। तेस्रो पटक नियुक्त हुनुपूर्व ओलीले उनीहरूको माग सम्बोधन गर्न तयार रहेको भन्दै माधव झलनाथसँग सहमति गरेका थिए। 24 असोज 2072मा पहिलो पटक र 3 फागुन 2074मा दोस्रो पटक र 30 वैशाख 2078मा ओली तेस्रो पटक प्रधानमन्त्री बने। तेस्रो पटक प्रधानमन्त्री भएका ओलीले पदको व्यापक दुरुपयोग गर्न थाले। 6 जेठमा बागमतीमा राष्ट्रिय सभाको उपनिर्वाचन हुँदै थियो। उपनिर्वाचनमा आचार संहिता विपरीत ओलीले विज्ञप्ति जारी गरे। निर्वाचन आयोगले गम्भीर ध्यानाकर्षण भएको जनायो। निर्वाचन आचार संहिता लागू भइसकेको अवस्थामा मतदानको अघिल्लो दिन 5 जेठमा ओलीले एमाले उम्मेद्वार रामबहादुर थापा बादललाई भोट मागे। तर अर्को दिन भएको उपनिर्वाचनमा विपक्षी गठबन्धनका तर्फबाट उठेका स्वतन्त्र उम्मेद्वार डाक्टर खिमलाल देवकोटा विजयी भए। उनले ओलीका गृहमन्त्री बादललाई हराए। देवकोटाले 5088 र उनका प्रतिद्वन्द्वी थापाले 4014 मतभार प्राप्त गरे। बागमतीको उपनिर्वाचनले विपक्षी गठबन्धनको हौसला र आत्मबल बढ्यो। त्यसै दिन ओलीलाई अर्को जोरदार झड्का लाग्यो। सर्वोच्चले ओली सरकारमा रहेका गैर सांसद 7 मन्त्रीको शपथ र नियुक्ति बदर गरिदियो। गैर सांसदको नियुक्ति प्रथम दृष्टिमै बदर भागिरहेको निष्कर्षसहित सर्वोच्चले उनीहरूलाई मन्त्रीको हैसियतमा काम नगर्न गर्न नदिन अन्तरिम आदेश दियो। ओलीले 31 वैशाखमै प्रधानमन्त्रीको शपथ लिएकै दिन मन्त्रीपरिषद विस्तार गरेका थिए। त्यसबेला उनले सांसद नरहेका रामबहादुर थापालाई गृहमन्त्री, टोपबहादुर रायमाझीलाई ऊर्जा, लेखराज भट्टलाई उद्योग, प्रभु शाहलाई सहरी विकास, मणि थापालाई खानेपानी, गौरीशङ्कर चौधरीलाई श्रम र दावा लामा तामाङलाई युवा तथा खेलकुद मन्त्रीमा पुनः नियुक्त गरेका थिए। उनीहरू सबै पूर्व माओवादी नेता थिए। अदालतको आदेशले यी 7 नेताको राजनैतिक यात्रामा ठूलो ब्रेक लाग्यो। 6 जेठ 2078 राजनीतिमा उथलपुथलकारी दिन बन्यो। ओलीले एकै दिन दुई ठूला धक्काको सामना गर्नु पर्यो। बागमतीको राष्ट्रिय सभाको उपचुनावमा हार र आफ्नो मन्त्रीपरिषदका 7 मन्त्रीको बर्खास्तपछि ओली ठूलो दबावमा परे। एकै दिन संवैधानिक र राजनैतिक धक्का भोगेपछि बदलामा प्रधानमन्त्री ओलीले संविधानमै प्रहार गर्न थाले। प्रधानमन्त्री भएको एक साता नबित्दै ओलीले 6 जेठमा विश्वासको मत लिन नसकिने निष्कर्ष निकाले। विश्वासको मत प्राप्त गर्नुपर्ने संवैधानिक विकल्पमा ओली पस्नै चाहेनन् र मन्त्रीपरिषदबाट निर्णय गराएर नयाँ सरकार गठनका लागि राष्ट्रपतिलाई आह्वान गर्न सिफारिस गरे। ओली आफैको सरकार संविधानको धारा 76 को उपधारा 3 बमोजिमको थियो। यसरी बनेको सरकारले विश्वासको मत लिन नसकेपछि धारा 76 को उपधारा 5 मा जानुपर्ने हुन्थ्यो। फेरि विश्वासको मत लिन्न भनेर राष्ट्रपतिलाई जनाउ दिएपछि उनले उपधारा 5 को प्रक्रिया सुरुवात गर्न सक्थिन्, तर ओलीको कोर्स यतातिर थिएन। ओलीले जे जे गर्दै थिए स्वाभिमान घटनाक्रम थिएनन्। उनी पुनः संसद विघटनको एक सूत्रीय एजेन्डामा थिए। त्यसका लागि संवैधानिक व्यवधान पूरा गरी वातावरण बनाउँदै थिए। राष्ट्रपति उनको सहयोगी भूमिकामा थिइन्। ओलीले संसदमा विश्वासको मत पनि लिएका थिएनन् र राजीनामा समेत गरेका थिएनन्। तर राष्ट्रपति भण्डारीले 20 घण्टाको समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरिन्। मन्त्रीपरिषदको सिफारिस अनुसार वैकल्पिक सरकारका लागि मार्ग प्रशस्त गरेको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख थियो। यस प्रकारको अभ्यास नेपालको राजनैतिक इतिहासमा पहिलो पटक हुँदै थियो। सरकारले विश्वासको मत पनि नलिने, राजीनामा पनि नगर्ने, तर नयाँ सरकार गठनको प्रक्रिया राष्ट्रपतिले सुरुवात गर्ने विचित्रको अवस्था बनेको थियो। राष्ट्रपतिको कार्यालयले विज्ञप्ति जारी गर्दै भन्यो, हाल विकसित राजनैतिक परिस्थितिमा संविधानको धारा 76 को उपधारा 3 बमोजिमको मौजुदा सरकारलाई विश्वासको मत प्राप्त हुने दह्रो आधार नदेखिएको, मिति 2078 वैशाख 27 भन्दा स्थितिमा तात्विक अन्तर नदेखिएको र मुलुकलाई अन्यलमा राख्न उचित नभएको हुँदा वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्न उपयुक्त देखिएको छ। प्रधानमन्त्री ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया आरम्भ गर्न राष्ट्रपतिलाई अनुरोध गरेका थिए। यही प्रयोजनका लागि राष्ट्रपतिले 7 जेठ 2078 को साँझ 5 बजेसम्म प्रतिनिधि सभामा विश्वास प्राप्त गर्न सक्ने आधार प्रस्तुत गर्न नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रतिनिधि सभा सदस्यलाई आह्वान गरिन्। संविधानको धारा 119 उपधारा 3 मा अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते संघीय संसदमा पेश गर्नुपर्नेछ भन्ने व्यवस्था छ। त्यसअगाडि नीति तथा कार्यक्रम ल्याउनुपर्ने हुन्छ, जसलाई संसदमा बहुमतले पारित गर्नुपर्छ। यदि सरकारको नीति तथा कार्यक्रम असफल भए प्रधानमन्त्री राजनैतिक र नैतिक रूपले अप्ठ्यारोमा पर्छन्, जसले उनलाई राजीनामा दिने ठाउँमा पुर्याउन सक्छ। संसदमा प्रधानमन्त्रीको पक्षमा एमालेकै समेत पुरै सांसदको समर्थन नरहेकाले 93 मत मात्रै थियो। प्रधानमन्त्री पदमुक्त नहुँदै परम्परा विपरीत मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गरेकोमा विपक्षी दलहरूले आपत्ति जनाए। उनीहरूले राष्ट्रपतिको कदमको संवैधानिक, कानुनी र राजनैतिक प्रतिवाद गर्ने निधो गरे। ओलीले विश्वासको मत लिने बाटो छलेर राष्ट्रपतिको सहयोगमा संविधानमाथि हमला गरेको उनीहरूको निष्कर्ष थियो। राष्ट्रपतिले दिएको समयसीमा अनुसार विपक्षी गठबन्धनका नेताहरू देउवाको नेतृत्वमा सरकार गठनको दावी गर्दै 4 बजे राष्ट्रपति कार्यालय शीतल निवास पुगे। तर राष्ट्रपतिले 4:45 सम्म उनीहरूलाई पर्खाइन्। प्रधानमन्त्री ओलीसँग वार्ता सकिएपछि मात्रै राष्ट्रपतिले विपक्षी दलका नेताहरूसँग भेट थालिन्। भेटको सुरुमै देउवाले भने, राष्ट्रपतिज्यूले संविधानको धारा 76(5) अनुसार नयाँ सरकार गठनका लागि गरेको आह्वान अनुसार म बहुमत सांसदको समर्थन लिएर आएको छु। मसँग 149 जनाको हस्ताक्षर नै छ। समर्थन गर्ने राजनैतिक दलका नेताहरू यहाँ हुनुहुन्छ। तपाईँले यसलाई संविधान अनुसार अगाडि बढाएर प्रधानमन्त्री नियुक्त गर्न अनुरोध गर्दछु। देउवापछि प्रचण्डले भने, राष्ट्रपतिज्यूले गरेको आह्वान अनुसार नयाँ सरकार गठनको दावीका लागि बहुमत सदस्यको हस्ताक्षर लिएर आएका छौँ। शेरबहादुर देउवाज्यूलाई हाम्रो समर्थन छ। तपाईँले संविधान अनुसार छिटै सकारात्मक निकास दिनुहुन्छ भन्ने अपेक्षा छ। राष्ट्रपति भण्डारीले संक्षेपमा भनिन्, तपाईँहरूभन्दा अगाडि प्रधानमन्त्री पनि आउनुभएको थियो। उहाँले पनि बहुमतकै दावी गर्नुभएको छ। मैले संविधान अनुसार गर्ने हो। कानुनविद र विज्ञहरूसँग परामर्श गरेर निर्णय लिन्छु। राष्ट्रपति भेटेर फर्कदा विपक्षी नेता उत्साहित थिएनन्। ओलीले खुसुक्क राष्ट्रपति कार्यालयमा गएर संविधानको धारा 76 उपधारा 5 बमोजिमको प्रधानमन्त्री पनि आफै हुने दावी पेश गरेका रहेछन्। राष्ट्रपतिले विपक्षी दलका नेतासँगको भेटघाटमा खुलाएपछि मात्रै यो कुरा बाहिरियो। अर्थात् राष्ट्रपतिको आह्वान अनुसार संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री ओली र देउवा दुवैले प्रधानमन्त्रीका लागि दावी पेश गरेका थिए। ओलीले एमालेका 121 र जसपाका 32 गरी 153 जना सदस्यको समर्थन प्राप्त भएको भन्दै दावी पेश गरेका थिए। उनको दावी पत्रमा जसपाका 32 जना सदस्यको समर्थन रहेको भनी अध्यक्ष महन्त ठाकुर र संसदीय दलको नेताको हैसियतमा राजेन्द्र महतोको हस्ताक्षर थियो। देउवाको तर्फबाट पेश भएको दावीमा कंग्रेसका 61, माओवादीका 49 जनाको हस्ताक्षर र सम्बन्धित पार्टीको पत्र तथा जसपाका 12, एमालेको माधव झलनाथ समूहका 26 जना र राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलसहित 149 सांसदको हस्ताक्षर थियो। दुवै दावीलाई राष्ट्रपति भण्डारीले खारेज गरिन्। राष्ट्रपतिले तथ्य होइन अनुमानमा निर्णय लिइन्। राष्ट्रपतिले संसदीय दलका तर्फबाट ओलीलाई समर्थन गरेका मध्ये एमालेका 26 जना र जसपाका 12 जना सदस्यले देउवालाई समेत हस्ताक्षर गरी दोहोरो समर्थन गरेको देखिएको भन्दै ठोस आधार नपुगेको बताइन्। एमाले र जसपाका संसदीय दलका नेताहरूले दलीय अनुशासन विपरीत हस्ताक्षर गरेकाले देउवाका दावी स्वीकार गर्न नसक्ने राष्ट्रपतिको तर्क थियो। दुवै पक्षले पठाएको दावीमा दावीकर्ताले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएको राष्ट्रपतिको भनाइ थियो। प्रधानमन्त्री फास्ट ट्र्याकमा अघि बढ्न खोज्नुको अर्थ संसद विघटन गरेर निर्वाचनमा जान खोजेको प्रश्न थियो र 7 जेठको मध्यराती पात्रो अनुसार 8 जेठ भयो त्यही। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले मध्यरातमा दोस्रो पटक संसद विघटन गरिन्। भण्डारीले दोस्रो पटक मन्त्री परिषदको सिफारिसमा संसद विघटन गरेकी थिइन्। संसद विघटनसँगै 26 कार्तिकमा पहिलो चरण र 3 मङ्सिरमा दोस्रो चरणका लागि मध्यावधि निर्वाचनको मिति तोकियो।
प्रधानमन्त्रीबाट सिफारिस भएकाले उक्त सिफारिस बमोजिम वर्तमान प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन सम्वत 2078 कार्तिक 26 गते शुक्रबार र दोस्रो चरणको निर्वाचन सम्वत 2078 मङ्सिर 3 गते शुक्रबार सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्नु भएको छ। राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले राति 1:45 बजे जारी गरेको विज्ञप्तिमा थियो। विघटन मध्यरातमा भए पनि दिउँसै ओलीले त्यसको छनक दिएका थिए। उनले 7 जेठको दिउँसो बालुवाटारमा पत्रकार सम्मेलन गरेका थिए, जहाँ उनले विश्वासको मत प्राप्त हुने आधार नदेखिएपछि नयाँ सरकारलाई नीति तथा कार्यक्रम र बजेट ल्याउन सहज बनाउने उद्देश्यले मार्ग प्रशस्त गरेको दावी गरे। तर त्यही पत्रकार सम्मेलनमा उनले प्रष्ट सङ्केत गरेका थिए, म सरकार बनाएर चलाउन चाहन्छु, दिनु भएन भने केपी ओलीले संसद विघटन गरेर देशलाई चुनावतिर लग्यो भन्न पाइँदैन।